जनप्रतिनिधिले नै जनताको संविधान लेख्ने राजनैतिक आकांक्षा 2072 सालमा पूरा भएको थियो। तत्कालीन समयमा राजनैतिक मतभिन्नता र भूराजनैतिक दबाव झेलेर जारी भएको संविधानलाई पछिल्ला वर्षमा सबै राजनैतिक शक्तिले स्वीकार्दै आएका थिए। तर पछिल्लो राजनैतिक गतिविधिले संविधान संशोधनलाई राष्ट्रिय बहसमा केन्द्रित गरेको छ। संविधान कार्यान्वयन भएको 10 वर्षपछि यसको अवस्था, उपलब्धि, कमी कमजोरी र झेल्नु परेका समस्या लगायतका विषयमा प्रदेश सरकारहरूले बहस सुरु गरेका छन्। संविधान दिवसको अवसरमा आयोजना गरिएका विभिन्न कार्यक्रममै संविधानलाई थप बलियो बनाउने अभियानतर्फ केन्द्रित हुने प्रतिबद्धता समेत गरेका छन्।
नागरिकका गुनासाहरूको समयमै सम्बोधन, मितव्ययिता र सदाचारपूर्ण आचरणलाई प्रवर्धन गर्दै हामी नागरिकलाई सेवा पुर्याउनेतर्फ केन्द्रित भएका छौँ। प्रदेश सरकारले भ्रष्टाचार नियन्त्रणका लागि 5 वर्षे रणनैतिक कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याइसकेको छ।
10 वर्षको अवधिमा संविधानका सबैजसो धाराहरू प्रयोगमा आइसकेका छन् र तिनका सबल र दुर्बल पक्ष सबैलाई थाहा भइसकेको छ। दुर्बल पक्षलाई बेलैमा सच्याउनु उचित हुने प्रदेश तहमा बसेर काम गरिरहेका जनप्रतिनिधिको धारणा छ। त्यसले संविधानलाई थप बलियो र लचक बनाउनेछ। नेपाली समाजका आकांक्षामा पनि व्यापक हेरफेर आइसकेको कारण त्यसलाई संवैधानिक आकार दिन जरुरी छ।
युवाहरूले उठाएका मुद्दाहरू भ्रष्टाचार मुक्त शासन, समान अवसर, पारदर्शिता, जवाबदेहिताको माग हाम्रो संविधानको मूल मर्मसँग जोडिएका छन्। संविधान दिवसको यस अवसरमा हामीले संविधानको ऐतिहासिक पृष्ठभूमि र त्यसले बोकेका मूल मूल्यहरूलाई पुनः स्मरण गर्न जरुरी छ।
राजनीतिक उतार चढावले यसपटकको संविधान दिवसका गतिविधिहरू भव्य हुन सकेनन्, तर प्रदेश सरकारले आफ्ना कामलाई समीक्षात्मक रूपमा हेर्ने अवसर पाए। संविधान जारी भए पश्चात जनतामा जागेको तीव्र अपेक्षा अनुसार संविधानको पालना नभएको गुनासो अहिले पनि छ। एकातिर नयाँ पुस्ताका नयाँ एजेन्डालाई संविधानमा समेट्न आवश्यक छ भने अर्कोतर्फ संविधानले दिएको अधिकारको कार्यान्वयनको सवाल पनि महत्त्वपूर्ण छ।
जति सकारात्मक धारणा राख्यो, अहिलेको सरकारको बाटो तय गरेकाहरूले अर्को बाटो समाउने कुरा हुन नदिनका निम्ति हामी बेलैमा सचेत हुन सकियो भने मलाई लाग्छ थप नोक्सान हुनेबाट हामीले हाम्रो देशलाई बचाउन सक्छौँ, हाम्रो परिचयलाई कायम गर्न सक्छौँ, हाम्रो सार्वभौमिकतालाई बचाउन सक्ने परिस्थिति निर्माण हुन्छ।
एक दशकको अवधिमा उठेका गुनासाहरू संविधान भन्दा राजनैतिक संस्कार र व्यवहारमा केन्द्रित छन्। त्यसैले सामाजिक र राजनीतिमा बृहत्तर हित सुनिश्चित गर्न संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर संविधानको परम्परागत व्याख्या, बुझाइ र अभ्यासलाई समाजको गतिसँग तालमेल मिलाउनु पर्नेछ। जिल्लास्थित सहकर्मीहरूको सहयोगमा नवीन नेपाली, एनटिभी, कोहलपुर।